नमस्ते साथीहरू, आजको यो क्लासमा चाहिँ हामी लेसन 1 को मोन्दाईको चाहिँ पार्ट 2 मा छौँ है। त्यही पनि लिसनिङको पार्ट 2 है। यो चाहिँ मोन्दाईको चाहिँ लिसनिङको चाहिँ आज हामी पार्ट 2 मा पढ्दैछौँ है त। अब पार्ट 2 मा हामी के सिक्छौँ भन्ने कुरा चाहिँ एकचोटि किताबमा हेरौँ है। हेर्नुहोस् त, यहाँनिर हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ यो 1 को चाहिँ यो सबै लेख्न सिकेका थियौँ, कसरी लेख्ने भन्ने कुरा सिकेका थियौँ र अब चाहिँ हामी यो 2 नम्बरको चाहिँ सिक्छौँ र 3 को पनि आजको यो क्लासमा नै सिक्छौँ है। अब यहाँनिर हेर्नुहोस् त, हामीले यो 2 को गर्दाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि सुरुमा हामीले यो चित्रहरूलाई हेर्नुपर्छ है, चित्रहरूलाई हेर्नुपर्छ। अब यहाँनिर रेई भनेर दिएको छ, रेई भनेको इक्जाम्पल हो, थाहा छ है। अब 1 2 3 को चित्रलाई हेर्ने है। सुरुमा चाहिँ के गर्ने त, 1 2 3 को चित्रलाई हेर्ने, तीनवटा चित्रमध्ये एउटा चित्रको चाहिँ व्याख्या गरिदिन्छ, लिसनिङमा व्याख्या गरिदिन्छ। अनि त्यो व्याख्या चाहिँ कुन चित्रको चाहिँ गरिदियो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। जुन चित्रको चाहिँ व्याख्या गरिदिएको हुन्छ त्यसमा चाहिँ हामीले गोलो लगाउने है, बुझ्नुभयो? ल, अब यहाँनिर सुरुमा चित्रमा के छ कस्तो छ भन्ने कुरा हेरौँ है। 1 मा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ के छ, यहाँनिर हेर्नु त, चन्द्रमा लगाइरहेको छ, स्टार छ है, ताराहरू लगाइरहेको छ। अनि यो दुईटा चाहिँ कुराकानी गरिरहेको छ। यो कति बजेको देखाइरहेको छ यहाँनिर, सायद 9 बजिरहेको छ है, 9 बजेको चाहिँ साँझको 9 बजेको देखाइरहेछ। अनि 2 मा चाहिँ के छ भन्दाखेरि यो दुईटाले कुराकानी गरिरहेछ। घडी हेर्दाखेरि चाहिँ यसमा 7 बजिरहेको छ है। अनि यहाँनिर चाहिँ सूर्य उदाइरहेको छ, बिहानको 7 बजे रहेछ, सूर्य उदाइरहेको छ है। अनि 3 नम्बरकोमा हेर्दाखेरि चाहिँ यो दुईटाले कुराकानी गरिरहेको छ, कति बजेतिर गरिरहेको छ भन्दाखेरि घडीलाई हेर्दाखेरि 1 बजेतिर गरिरहेको छ है, 1 बजेतिर गरिरहेको छ। यहाँनिर चाहिँ सूर्य चाहिँ दिउँसोको चाहिँ यस्तो कडा घाम लागिरहेको छ है। त्यो तिनवटा चित्रको चाहिँ हेरियो होइन, तिनवटा चित्रमा चाहिँ के भइरहेको छ भन्ने कुरा त थाहा पाइयो। अब हामी लिसनिङ सुनौँ है। लिसनिङमा जे भन्छ त्यो कुरा चाहिँ मैले यहाँनिर लेखिदिन्छु है। सुरुमा हामीले रेई गर्दैछौँ, रेई यानि कि इक्जाम्पल है, इक्जाम्पल। अनि यहाँनिर मैले लेखेको कुरालाई हेर्नु त, ओतोको भनेको छ। यो ओतोको भनेको चाहिँ केटा, ओतोको भनेको केटा, ओन्ना भनेको चाहिँ केटी है, ओन्ना भनेको चाहिँ केटी। ल, अब केटा र केटीले कुराकानी गर्छन्, कुराकानीलाई सुनौ है।
2番。
के भन्यो, निबान भने है। निबान भनेको चाहिँ 2 नम्बर भनेको है, 2 नम्बरको हामीले गर्दैछौँ नि त, त्यही भएर निबान भनेको छ 2 नम्बर है। अब फेरि सुन्नुहोस् है।
0。
おはようございます。
सुरुमा रे भन्यो, यो रेई भनेको इक्जाम्पल है। रेई भन्दैन, त्यसले उच्चारण गर्दाखेरि के भन्छ, रे भन्छ है। त्यसपछि केटाले के भन्यो, ओतोकोले चाहिँ केटाले के भनेको थियो त भन्दा ओहायो गोजाइमास भनेको थियो है। के भनेको थियो, ओहायो गोजाइमास भनेको थियो। म यहाँनिर लेखिदिन्छु है, यो गोजाइमास, ओहायो गोजाइमास भनेर केटाले भन्यो। के भन्यो त, ओहायो गोजाइमास भनेको गुड मर्निङ, ओहायो गोजाइमास भनेर केटाले गुड मर्निङ भन्यो। अब केटीले के भन्छ सुनौ है।
おはようございます。
केटीले पनि के भनी त भन्दाखेरि ओहा यो गोजाइमास भनेर भन्यो है। त्यसले पनि गुड मर्निङ भने है। ल, यति नै रहेछ है, रेईमा चाहिँ यति नै रहेछ लिसनिङ। ओहायो गोजाइमास केटाले सुरुमा भन्यो अनि केटीले पनि ओहायो गोजाइमास नै भनी है। अब कुन चाहिँ मिल्छ त, कुन चाहिँ मिल्दोजुल्दो भयो त? 1 मिल्दैन। 1 किन मिल्दैन भन्दाखेरि यहाँनिर रात परिरहेको छ, चन्द्रमा लागिरहेको छ होइन, रातिमा त ओहायो गोजाइमास भनिँदैन है, त्यही भएर 1 मिल्दैन। अब 2 चाहिँ मिल्छ है, 2 चाहिँ मिल्छ। किन मिल्छ त भन्दा यसमा चाहिँ भर्खर 7 बजिरहेको छ, भर्खर यहाँनिर घाम उदाइरहेको छ, बिहानको समयमा हो नि त ओहायो गोजाइमास भन्ने, त्यही भएर यहाँनिर गोलो लाएको छ है। 2 नम्बर चाहिँ मिल्छ भनेर गोलो लाएको छ है। 1मा र 3मा लाएको छैन, 2मा लाएको छ, 2 नम्बर मिल्छ। 3 नम्बर पनि मिल्दैन, 3मा पनि यहाँनिर 1 बजेको छ, दिउँसोको 1 बजे त कन्निचिवा भन्ने हो नि त, ओहायो गोजाइमास त भन्ने होइन। दिउँसोमा पनि ओहायो गोजाइमास भनिँदैन, बिहानमा भनिन्छ, त्यही भएर 2 नम्बर मिल्यो है। अब हामी 1को गर्छौँ है, इचिबानको गर्छौँ। इचिबान भन्छ है, वानलाई चाहिँ के भन्छ? इचिबान भन्छ है। अब यहाँनिर कुन चाहिँ मिल्छ होला त भन्ने भन्दा पनि सुरुमा चाहिँ के हेर्ने त भन्दाखेरि चित्र हेर्ने। चित्रमा के छ त भन्दा यो मान्छेले यो मान्छेलाई देखाइरहेको छ, यिनीहरूले यो मान्छेलाई हेरिरहेका छन्, हो त्यति बुझिन्छ चित्र हेर्दा। यो दुइटाले ह्यान्डसेक गरिरहेका छन् 2 नम्बरमा। थ्रीमा चाहिँ यो मान्छेले यो मान्छेलाई देखाइराखेर चाहिँ यसलाई केही भनिरहेको छ सायद है। हेरौँ है अब के भन्छ लिसनिङमा, सुनौँ है त।
1。
इची भन्यो एक भन्यो है। अब एकको चाहिँ भन्छ है, एकको चाहिँ अब यहाँनिर भन्छ, के भन्छ सुन्नुहोस् है ध्यान दिएर।
こちらはパワー電気のシュミットさんです。
के भन्यो त केटीले, के भन्यो त भन्दा कोचिरावा पावा देन्किनो सिउमित्तो देश भनेर भनी है। म लेखिदिन्छु है त तपाईँहरूलाई, यहाँनिर लेखिदिन्छु। वानको चाहिँ केटीले के भनी त, केटीलाई के भन्छ? ओन्ना भन्छ है। ओन्नाले चाहिँ के भनी त भन्दाखेरि कोचिरावा, कोचिरावा, कोचिरावा उहाँ चाहिँ भनेको है, पावा देन्की भनिरहेको थिएँ है। पावा देन्की, पावा देन्की भनेको चाहिँ पावर इलेक्ट्रिसिटी है, नो पावा देन्की नो। अनि के भनिरहेको थिएँ? सिउमित्तो सान भन्थे होइन, सिउमित्तो सान देश भने है। कोचिरावा पावा देन्किनो सिउमित्तो सान देश भनी उहाँ चाहिँ पावा देन्की भनेको चाहिँ पावर देन्की भनेको चाहिँ इलेक्ट्रिसिटी, नो भनेको को, सिउमित्तो सान सिउमित्तो जी देश भनेको चाहिँ हो। उहाँ चाहिँ पावर इलेक्ट्रिसिटीको चाहिँ सिउमित्तो जी हो भनेर केटीले भनी है। अब केटाले के भन्छ होला त भन्दाखेरि सुन्नुपर्छ, ओतोकोले चाहिँ के भन्छ सुनौ है।
はじめまして、シュミットです。
के भन्यो त केटाले? हाजिमे मासिते भने होइन, हाजिमे मासिते भन्यो। हाजिमे मासिते भनेको पहिलो नमस्कार, पहिलोचोटि कोही व्यक्तिलाई भेट्दैछ भने हाजिमे मासिते होइन। अनि सिउमित्तो देश भने है, सिउमित्तो त त्यही केटाको नाम हो, सिउमित्तो देश, हाजिमे मासिते सिउमित्तो देश, नमस्ते सिउमित्तो हुँ भनेर केटाले भन्यो। अझै केही भन्छ होला सायद, सुनौ है।
どうぞよろしく。
के भन्यो त? दौजो योरोसीको भन्यो। दौजो योरोसीको भनेको के हो त भन्नु त? दौजो योरोसीको भनेको के हो? पढिरहेको हो नि यो शब्द, थाहा छ कि नै? दौजो योरोसीको भनेको नाइस टु मिट you, भेटेर खुसी लाग्यो भनेको है। दौजो योरोसीको भनेको नाइस टु मिट you, भेटेर खुसी लाग्यो भनेको है, भेटेर खुसी लाग्यो भनेको है। ल अब बुझ्नुभयो केटीले सुरुमा के भनिरहेको थिए भन्दाखेरि कोचिरावा उहाँ चाहिँ पावा देन्किनो पावर इलेक्ट्रिसिटीको के हो सिउमित्तो सान्दे सिउमित्तो जियो भनेर केटीले भनी। केटाले के भन्छ त भन्दाखेरि हाजिमे मासिते नमस्ते सिउमित्तो देश भनेर भन्यो। हाजिमे मासिते सिउमित्तो देश सिउमित्तो हुँ, नमस्ते सिउमित्तो हुँ भनेर केटाले भन्यो। अनि फेरि के भनिरहेको छ त भन्दा दौजो योरोसीको भनेर भनिरहेको छ, भेटेर खुसी लाग्यो भनेको है। ल अब कुन मिल्छ त एन्सर एकचोटि हेरौँ है त चित्रलाई। कुन मिल्छ त वानको भन्दाखेरि चाहिँ है, वानको चाहिँ कुन मिल्छ भन्दाखेरि हेर्नुहोस् है। अब वानको चाहिँ वान नै मिल्छ है। किन मिल्छ भन्दाखेरि यो केटीले चाहिँ के भनिरहेको थियो त भन्दा कोचिरावा उहाँ चाहिँ पावा देन्की पावर इलेक्ट्रिसिटीको सिउमित्तो जी हो भनेर भनिरहेको थियो केटीले। अनि केटाले हाजिमे मासिते सिउमित्तो देश दौजो योरेसीको, यसले चाहिँ नमस्ते सिउमित्तो हुँ धन्यवाद भनेर लास्टमा भेटेर खुसी लाग्यो भनेर भने है।
अब किन मिल्छ भन्दाखेरि र अरू किन मिल्दैन भन्दाखेरि चाहिँ अब 2 नम्बरको मिल्दै मिल्दैन। किन मिल्दैन भन्दा दुईटाले ह्यान्डसेक गरिरहेको छन्, कसैले कसैलाई चिनाइरहेको चाहिँ छैनन् यिनीहरूले, त्यही भएर यो मिलेन। अब 3को चाहिँ किन मिलेन त भन्दाखेरि यसले हुन त यसलाई बताइरहेको छ अनि यसलाई भनिरहेको छ है, भन्न त भनिरहेको छ, तर यो पनि केटी हो, यो पनि केटी हो है, यो पनि केटी हो, यो पनि केटी हो, दुइटैको कपाल माथि उठेको छ है, दुइटैको कपाल उठेको चाहिँ केटी हो है, अनि यो चाहिँ केटा हो हैन, यो चाहिँ केटा हो। दुइटै केटीले त कुरा गरिरहेको छैन नि त है, एउटा केटाले अनि एउटा केटीले कुरा गरिरहेको हो। अझै अर्को कुरा चाहिँ यसको के छ त भन्दा यो केटा चाहिँ अलिक पर छ, अलिक पर छ, अलिक पर छ भने के भन्छ, कोचिरा भन्छ र भन्दैन, सोचिरा भन्छ कि त आचिरा भन्छ। अलि पर छ भने नजिकैको लागि मात्रै हो नि त कोचिरा भन्ने त, त्यही भएर पनि 3को मिल्दैन, 1को चाहिँ मिल्छ है। 1मा चाहिँ टिक लगाउनु होला, बुझ्नुभयो? ल अब 2को सुनौ है। 2को सुन्नुभन्दा पहिला चाहिँ एकचोटि चित्रलाई हेर्नुहोस् त यहाँनिर। अब यहाँनिर 1 लेखेको छ है, यसको नाम चाहिँ 1 हो। यो चाहिँ अब 21 चाहिँ वर्ष सायद है, वर्ष होला होइन। अनि यसको नाम चाहिँ के हो त, आई अह आन है, यसको नाम चाहिँ आन हो। अनि यो चाहिँ 28 वर्ष। अनि यो पनि 1 नै रहेछ, यो चाहिँ कति वर्ष हो, 29 है, 29 वर्ष है। ल 1 1 दुईटा छ, 3को र 1को, अनि 2को चाहिँ आई आन है, आन। अनि यसको चाहिँ के हो त, 28 वर्ष है। ल अब हामी यसको लिसनिङ सुनौँ है त। लिसनिङ सुन्दै म तपाईँहरूलाई यहाँनिर लेखिदिन्छु पनि है, यहाँनिर 2को लेखिदिन्छु है। 2को के भन्छन् यिनीहरूले सुनौँ है।
2。お名前は。
के भन्यो त भन्दा नि भन्यो, नि भनेको चाहिँ 2 भनेको है, नि भनेको 2। अनि केटी बोलिरहेको थिए होइन सुरुमा, केटीलाई चाहिँ के भन्छ, ओन्ना भन्छ है, ओन्ना भन्छ। केटीले के भनी त भन्दा ओना माएवा भनिरहेको थिए होइन, ओना मा एवा, ओना माएवा भनेको चाहिँ नाम के हो भनेको है, के हो भनेर सोधिरहेको छ है। ओना माएवा भनेको चाहिँ नाम के हो भनेको है। अब केटा बोल्छ होला सायद, सुन्नु है।
ワンです。
アンさんで。
के भन्यो त अलि बुझिएन है, फेरि सुरुबाट सुन्नु है।
2。お名前は。
ワンです。
के भन्यो त, केटीले ओना माएवा भनिसकेपछि केटाले चाहिँ वान देश भनेको छ है। केटालाई के भन्छ, ओतोको भन्छ है, ओतोको भन्छ। यसले चाहिँ वान देश भने है, वान देश भने है। वान देश भनेको चाहिँ यसको नाम हो वान, वान देश भनेको चाहिँ हो भनेको है, वान हो अथवा वान हु भनिरहेको छ है केटाले, हो भनिरहेको छ। अनि फेरि केटी बोलिरहेको जस्तो मानिरहेको थिएँ मैले, गर्ल्स बोल्छ होला। ओन्ना केटीले के भन्छ त अब भन्दाखेरि सुनौ है।
アンさんですか？
के भनी त केटीले, आन सान देशका भनेकी छ है, आन सान देशका भनिरहेको छ है। अब केटाले वान देश भनिरहेको छ, म वान हुँ भनिरहेको छ होइन। अब केटीले के सुनि त भन्दाखेरि आन सुनि, के वान भन्दाखेरि आन सुनि, त्यही भएर आन सान देशका भनेको छ है। आनजी हो भन्छ है, आनजी हो भनेर सोध्छ है, आनजी हो भन्छ। अब हो कि होइन त, अब त त्यसले भनिरहेको छ वान हो भनिरहेको छ होइन, त्यही भएर फेरि केटा नै बोल्छ होला, ओतोको, ओतोको नै बोल्छ। के भन्छ केटाले भन्दाखेरि सुन्नुहोस् है।
いいえ、ワンです。
何
इए वान देश भने है केटाले, इए अह भनेकै अह वान देश, वान देश, अह अह वान हो भनिरहेको छ है, वान हो भनिरहेको छ। आन्जी हो भनेर केटीले सोद्धाखेरि होइन वान हो भन्छ है केटाले। अब केटी पनि यति बोलिसकेका थिए, अब राम्ररी सुनिँदैन होला। ओन्ना बोल्छ है, यानि कि केटीले के भन्छ सुन्नुहोस् है, के भन्छ, नान भने जस्तै सुनिरहेको थिएँ, सुन्नुहोस् है फेरि।
歳ですか？
नान साई देशका भन्ने है। यसले चाहिँ के भनी त भन्दा नानसाई देशका भने है, साई देशका भने, नानसाई देशका भनेको चाहिँ कति वर्ष हो भन्छ है, कति वर्ष हो भन्छ है, कति वर्ष हो भनेर सोधिरहेको छ केटीले। अब केटाले के भन्छ होला, कति वर्ष होला त केटा? ओतोको यानि कि केटाले के भन्छ होला त, सुन्नुहोस् है।
29歳です。
के भने त केटाले निज्यू क्यु साई देश भने है। नि भनेको 2, ज्यू भनेको चाहिँ 10 हैन, क्यु भनेको चाहिँ 9, 2 इन्टु 10 20 भयो, 20 प्लस 9 कति भयो 29 भयो है, 29 वर्ष भने है केटाले, 29 वर्ष रहेछ। के हो साई देश, कति वर्ष 29 वर्ष हो भने है। निज्यू क्यु साई देश भनेको चाहिँ 29 वर्ष हो भनेर केटाले भने। एकचोटि फेरि यो लिसनिङलाई पुरै सुन्नुहोस् है, लगातार
2番。
सुन्नुहोस् है फेरि।
2番。
0。
おはようございます。
おはようございます。
ओ सरी है त, अगाडिको नै रहेछ,
1。こちらはパワー電気のシュミットさんです。
पर्खनुहोस् है म भन्छु।
はじめまして、シュミットです。どうぞよろしく。
ल अब टुको आउँछ है, सुन्नुहोस् है।
2。お名前は
ओनामाइवा वान
ワンです。
アンさんですか？
いいえ、ワンです。
वान वान देश नानसाई देश
何歳ですか？
29歳です。
निज्यू क्युसाई देश। ल सुन्नुभयो नि होइन। ल के भन्यो त भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु है। अब यहाँनिर ओन्ना भनेको केटी, ओतोको भनेको चाहिँ केटा है। केटीले के भनी त भन्दा ओना मायुवा भन्ने नाम के हो भनेर सोधी है। अनि केटाले ओतोकोले चाहिँ के भन्यो त भन्दा वान हो भन है, वान हुँ भनेर केटाले भन्यो। अनि केटीले के भन्छ त भन्दा आन सान देशका भन्छ, आनजी हो, त्यसले वान भनिरहेको थियो। केटीले के सुनि त आन सुनि, आनजी हो भनेर सुनि होइन। त्यसपछि केटाले के भन्छ त ओतोकोले भन्दाखेरि इए अह होइन भन्ने जस्तो गरिरहेछ। अनि वान देश वान हो, अह वान हो भनेर केटाले भने है। अब केटीले फेरि के भन्छ त भन्दा ओन्नाले नानसाई देशका कति वर्ष हो भनेर सोध्छ। अनि केटाले के भन्छ त भन्दाखेरि निज्यू क्यु साई देश भनेको चाहिँ 29 वर्ष हो भनेर केटाले भन्यो। अब यहाँनिर किताबमा हेर्नुहोस् कुन चाहिँ मिल्यो त टुको भन्दाखेरि अब के 29 वर्ष हो भनिसकेपछि डाइरेक्टली 29 यहाँनिर जान सकिन्छ होइन, अरूमा छैन, डाइरेक्टली 3 मिलिसक्यो है। अनि 1 पनि नाम हो अनि आन त होइन त्यसको नाम है। 29 वर्ष भनेको छ, त्यही भएर डाइरेक्टली 3 नम्बर चाहिँ मिल्यो है, अरू चाहिँ मिलेन। एमा 21 एमा 28 भनिरहेको छ, त्यही भएर एन्सर चाहिँ 3 हुन्छ है। ल अब हामी 3 नम्बरको गर्छौँ है त। अब यो 3 नम्बरमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ सुरुमा रेई भनेको छ, रेई भनेको इक्जाम्पल थाहा नै छ हामीहरूलाई होइन। यहाँनिर 1मा चाहिँ काइटा लगाएको छ, 2मा चाहिँ के भनेको छ गोलो लगाएको छ है। काइटा लगाएकोलाई बाक्सु भन्छ, के भन्छ बाक्सु भन्छ, गोलो लगाएकोलाई मारु भन्ने है, बुझ्नुभयो, बाक्सु र मारु। अब म तपाईँहरूलाई अर्को पेपरमा अब यसमा चाहिँ के हुन्छ भन्दा मिलेन भने चाहिँ काइटा लगाउने बाक्सु लगाउने, मिल्यो भने चाहिँ गोलो लगाउने यानि कि मारु लगाउने है, बुझ्नुभयो नि, बाक्सु र मारु है। अब यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि केटा र केटी बोल्छन् है, केटा र केटी बोल्छन् अथवा एक्लै पनि बोलिरहेको हुन्छ। सुरुमा चाहिँ एउटा कुराहरू गरिरहेको हुन्छन् है, सुरुमा चाहिँ केही कुराहरू गर्छन् दुईजनाले अथवा एक्लै केही भन्छन् है। त्यसपछि चाहिँ बिचमा टुट बज्छ, टुट बज्छ, त्यसपछि चाहिँ एउटा सारांश भन्छन् के अगाडि तिनीहरूले के कुरा गरेथे त्यो बारेमा भन्छन् कि त्यो बाहेकको बारेमा भन्छन् भन्ने कुरा सुन्नुपर्छ है। त्यो बारेमा भने त्यो मिल्दोजुल्दो कुरा भने त्यसमा मारु लगाउने गोलो लगाउने है। त्यसमा चाहिँ नमिल्ने कुरा गरे भने चाहिँ के लगाउने त बाक्सु लगाउने काइटा लगाउने। म तपाईँहरूलाई गरेर देखाइदिन्छु यहाँनिर लिसनिङ सुनाएर है। अब यहाँनिर 3 नम्बरको चाहिँ लिसनिङ सुन्नुहोस् है, यहाँनिर के भन्छ भन्ने कुरालाई मजाले सुन्नुहोस् है।
3番。
के भन्यो त सानबान भनेको चाहिँ, सानबान भनेको चाहिँ 3 नम्बर भनेको है, हामी 3 नम्बरको गर्दैछौँ नि त, त्यही भएर सानबान भन्यो है। अनि अब के भन्छ सुन्नुहोस् है फेरि,
0、1。
रेई भने है, रेई भनेको चाहिँ इक्जाम्पल है। अनि इची पनि भनिसक्यो है, इची भनेको चाहिँ एक।
ち。
इक्जाम्पल नम्बर 1 को चाहिँ अब भन्छ है, सुनाउँछ। यहाँनिर हेर्नुहोस् त किताबमा रेई इची यानि कि एकको गर्दैछ है। एकको चाहिँ यहाँनिर बाक्सु लगाइसकेको छ, के भन्छ सुन्नुहोस् है।
太郎ちゃんは何歳ですか？
के भने त गर्ल्सले, यानि कि गर्ललाई के भन्छ थाहा छ तपाईँहरूलाई? ओन्ना भन्छ भनेको थिएँ नि मैले है। ओन्ना भनेको चाहिँ केटी है। के भने त भन्दा तारो च्यानवा, तारो च्यान भनेको चाहिँ तारौजी केटाकेटी हो है। तारौ भनेको नानसाई भनेको थियो, नानसाई देशका भनेको थियो हो।
8歳です。
हासाई देश भनेर फेरि केटीले नै भने, केटीलाई चाहिँ के भन्छ? ओन्ना भन्छ है। ओन्ना भनेको केटी, हासाई देश भने होइन। हासाई देश भनेको कति वर्ष हो थाहा छ? 8 वर्ष है, 8 वर्ष हो भनेर भने है। तारौ च्यानवा तारौजी चाहिँ नान साई देशका भनेको चाहिँ कति वर्ष हो भनेर सोधेको थियो, अनि हासाई देश भनेर भने है। अब चाहिँ यहाँनिर टुट बज्छ, त्यसपछि फेरि एउटा केटीले केही भन्छ, सुन्नुहोस् है मजाले।
太郎ちゃんは10歳です。
के भनी त टुट बज्यो होइन। त्यसपछि तारौ च्यानवा, सरी तारौ च्यानवा, तारौ च्यानवा जिउ साई देश भने होइन। तारौजी चाहिँ कति वर्ष? जिउ साई भनेको चाहिँ 10 वर्ष भन्यो। अब यहाँनिर माथि के भनेको थियो भन्दा तारौ च्यानवा नानसाई देशका भनेर सोद्धाखेरि हासाई देश भनिरहेको थियो, यानि कि 8 वर्ष हो भनिरहेको थियो। पछिबाट के भन्यो त यहाँनिर तारौ च्यानवा जिउ साई देश भन्यो। जिउ साई भनेको त 10 वर्ष हो, 10 वर्ष हो त तारौजी, तारौजी 10 वर्ष होइन, हासाई हो 8 वर्ष हो। त्यही भएर यसमा चाहिँ बाक्सु लाग्यो, काइट्टा लाग्यो है। ल यसरी काइट्टा लगाउनु होला किताबमा। अब यसमा रेई टूको है, रेई टू यानि कि इक्जाम्पल टूको चाहिँ अब गर्छ, भन्छ त्यसले, सुन्नुहोस् है मजाले।
02。
रेई नि भन्यो, रेई नि भनेको रेई भनेको इक्जाम्पल, नि भनेको टू, इक्जाम्पल टूको है। अब के भन्छ सुन्नुहोस् है।
サントスさんは先生ですか？
के भन्यो त केटीले, केटीलाई के भन्छ? ओन्ना भन्छ होइन। के भन्यो त भन्दा सान्तोसु सानवा, सान्तोसुजी चाहिँ सन्तोषजी चाहिँ है, सान्तोसु सानवा सेन्सेई देशका भनेको थियो हो, सेन्सेई देशका भनेको थियो है। भनेको के हो त? सन्तोषजी चाहिँ टिचर हो भनेर सोधिरहेको छ। अब सन्तोषजीले के भन्छ, यानि कि अब केटा बोल्छ, सन्तोषजी भनेपछि केटा बोल्छ, केटालाई चाहिँ के भन्छ? ओतोको है। ओतोको भनेको चाहिँ केटा। अब केटा पक्की बोल्छ, के भन्छ सुन्नुहोस् है।
いいえ、先生じゃありません。会社員です。
के भन्यो त केटाले? इए सेन्सेई ज्यारीमासेन खाइस्याइन देश है। के भन्यो? इए सेन्सेई अह टिचर है, ज्यारीमासेन भन्यो होइन, ज्या आरीमासेन भन्यो होइन। अनि त्यसपछि के भन्यो त भन्दाखेरि खाइस्याइन देश भन्यो है, खाइ स्याइन देश भन्यो। के भन्यो त? इए अह सेन्सेई, सेन्सेई भनेको टिचर, ज्या आरिमासेन होइन, अह टिचर होइन भन्यो। अनि खाइस्याइन भनेको कम्पनीको कर्मचारी, देश भनेको चाहिँ हो, कम्पनीको कर्मचारी हो भनेर केटाले भन्यो। केटीले के सोधेको थियो? सन्तोषजी टिचर हो भनेको थियो है। सान्तोसु सानुवा सेन्सेई देशका भनेर सोद्धाखेरि सन्तोषजी टिचर हो भनेर केटीले सोद्धा केटाले के भन्यो? होइन, टिचर होइन, कम्पनीको कर्मचारी हो भनेर केटाले भन्यो। अब टुट बज्छ, त्यसपछि चाहिँ के भन्छन् भन्ने कुरालाई सुनौ है। अब चाहिँ सारांश भन्छन्, यसको बारेमा भन्छन् कि भन्दैनन्। योसँग मिल्यो भने मारु लायो गोलो लगाउने है, योसँग मिलेन भने काइट्टा लगाउने, बाक्सु लगाउने है। बुझ्नुभयो? ल सुन्नुहोस् है मजाले।
サントスさんは会社員です。
के भन्यो त? सान्तोसु सानवा खाइस्याइन देश भन्यो। भन्यो कि नै? भन्यो नि होइन। सान्तोसु सानवा खाइस्याइन देश भन्यो, इन देश। अब यहाँ के भन्यो त? सान्तोसु सानवा सन्तोषजी चाहिँ खाइस्याइन कम्पनीको कर्मचारी देश भनेको हो। हो कि होइन त? एकचोटि हेर्नुहोस् त माथि, इए सेन्सै ज्यारिमासेन खाइस्याइन देश कम्पनीको कर्मचारी हो। हो कि होइन त? हो रहेछ नि त। त्यही भएर यसमा के लाग्यो? मारु लाग्यो है, मारु लाग्यो, यानि कि यो मिल्यो है। अब हामी वानको गर्छौँ। यो त रेई थियो, इक्जाम्पल थियो। अब वानको गर्छौँ है, वानको गर्छौँ, मजाले सुन्नु होला है। वानको म ट्र्याक बजाउँछु, सुन्नुहोस् है। अब
1。
はじめまして、ミラーです。アメリカから来ました。どうぞよろしく。
佐藤です。どうぞよろしく。
के भन्यो त केटाले? के भन्यो त सुरुमा केटाले ओतोको रोक्छु भनेको रोकिएन क्या, टच भएन। त्यही भएर ओतोको सुरुमा केटाले के भनेको थियो त भन्दा हाजिमे मासिते भनेको थियो है, याद गर्नु पर्यो। हाजिमे मासिते, हाजिमे मासिते नमस्कार गर्यो त्यसले। मिरा देश भने है, मिरा देश, सरी है, मिरा सान हुँदैन, मिरा देश भने है, मिरा हो भन्यो, मिरा हो भन्यो। त्यसपछि के भनेको थियो त? अमेरिका का, अमेरिका खारा भनेको थियो हो, खारा कि मासिता, अमेरिका खारा कि मासिता दौजो योरोसिकु, दौजो योरोसिकु। हाजिमे मासिते नमस्कार भन्यो हैन। त्यसपछि मिरा देश, मिरा हो, अमेरिका खाराकी मासिता अमेरिकादेखि आएको हुँ, दौजो योरोसिकु भेटेर खुसी लाग्यो भनेर ओतोकोले यानि कि केटाले भने हैन। अनि केटीले के भनेको थियो थाहा छ तपाईँहरूलाई? ओन्नाले के भनेको थियो सम्झिनु भएको छ? बिर्सिनु भयो होला है। के भनेको थियो भन्दा सातौँ देश दौजो योरोसिकु भनेको थियो है। सातौँ देश दौजो योरोसिकु भनेको थियो है केटीले। सातौँ हुँ भनेको है, सातौँ हुँ दौजो योरोसिकु भेटेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो भनेको है। अब के भन्यो त केटाले र केटीले के कुराकानी गरे त भन्दाखेरि केटाले के भनेको थियो? नमस्ते, हाजिमे मासिते भनेको नमस्ते, मिरा देश, मिरा हो, केटा को रहेछ? मिरा रहेछ है। अमेरिका खाराकी मासिता अमेरिकादेखि आएको को हो त? मिरा चाहिँ अमेरिकादेखि आएर रहेछ, दौजो योरोसीको भेटेर खुसी लाग्यो भने है। अब केटीले के भन्छ त? सातौँ देश, केटी चाहिँ को रहेछ? सातौँ रहेछ है। त्यसपछि भेटेर खुसी लाग्यो भने है। अब टुट बज्छ, त्यसपछि चाहिँ त्यहाँनिर सारांश के भन्छन् सुन्नुहोस् है।
ミラーさんはアメリカ人です。
के भने त? मिरा सानवा अमेरिका जिन्देश अरे। मिराजी अमेरिकाको व्यक्ति हो, हो है। यहाँनिर हेर्नुहोस् त, अमेरिका खाराकी मासिता को हो त? मिरा देश है। मिरा चाहिँ अमेरिकादेखि आएको नि त हो भने चाहिँ अब यसमा के लगाउने? मारु लगाउने। यो वानको चाहिँ मिल्यो है, वानको चाहिँ मिल्छ, तपाईँहरूले मारु लगाउने होला। के भनेको थियो सुन्नुभएको थियो? मिरा सानवा, मिराजी चाहिँ अमेरिका हो, अमेरिका हो, अमेरिका जिन्देश, जिन्देश देश, अमेरिकाको व्यक्ति हो भनेको थिएँ है। अमेरिकादेखि आएको हुँ भनेको थिएँ नि त, यहाँनिर अमेरिकादेखि आएको हुँ भनेको थिएँ नि त, त्यही भएर अमेरिकाको व्यक्ति हो नि त यो मिराजी, त्यही भएर चाहिँ यो चाहिँ मिल्यो है, वानको चाहिँ मिल्यो। अब हामी टूको गर्छौँ है। ल टूको चाहिँ अब हामी यसमा गर्छौँ है। अब टूको गर्दैछौँ है त हामीहरूले, टूको चाहिँ अब हामी सुन्नुपर्छ है। सुरुको चाहिँ मारु भयो है, सुरुको मिलिरहेको छ मारु लगाउने, अनि टूमा सुन्नुहोस् है। टूमा के भन्छ म लेखिदिँदै जान्छु है।
2。
あの方はどなたですか？
केटा बोलिरहेको छ आनो खाता वा दोनाता देशका भनेको छ है। अब केटाले के भन्यो त आनो खाता वा दोनाता देशका, केटालाई के भन्छ ओतोको भन्छ होइन, ओतोको भनेको केटा, केटाले के भन्यो त आनो खाता वा दोनाता देशका भनेको के हो त आनो खाता वा दोनाता देशका भने, आनो खाता वा दोनाता देशका भनेको चाहिँ आनो खाता भनेको चाहिँ त्यो व्यक्ति है, आनो खाता भनेको त्यो व्यक्ति, वा भनेको चाहिँ, त्यो व्यक्ति चाहिँ, दोनाता देशका को हो भनेको है, को देशका भनेको चाहिँ हो भनेर सोधेको। केटाले के सोध्यो त्यो व्यक्ति चाहिँ को हो भनेर सोधे है। अब कसले के भन्छ सुन्नुहोस् है।
カリナさんです。
केटीले के भने त कारिना सन्देश भने है। ओन्नाले के भने त कारिना सन्देश भने है। ओन्नाले के भने त भन्दा कारिना सन्देश अरे, कारिना सन्देश, करिनाजी हो अरे, करिनाजी हो है। अब केटाले के भन्छ होला सुनौ है, ओतोकोले के भन्छ होला त सुनौ है त।
先生ですか？
सेन्सेई देशका भनेर केटाले सोध्यो, के सोध्यो सेन्सेई देशका भनेर सोध्यो, यानि कि टिचर हो, टिचर हो भनेर केटाले सोध्यो। करिनाजी हो भनेर केटीले भनिरहेको थिए, करिनाजी चाहिँ अब टिचर हो भनेर चाहिँ केटाले सोधे है। अब केटीले के भन्छ सुन्नुहोस् है।
いいえ、富士大学の学生です。
इए फुजी दाइगाकु नो गाकुसेई देश भनेर केटीले भने है। ओन्नाले के भने त इए अह भने है, इए भनेको अह, फुजी दाइगाकु नो गाकुसेई देश, फुजी दाइगाकु नो हो, फुजी दाइगाकु नो, फुजी दाइगाकु भनेको फुजी दाइगाकु के, फुजी भन्ने चाहिँ युनिभर्सिटी है, युनिभर्सिटीको, नो भनेको को, गाकुसेई भने होइन, गाकुसेई देश भनेको चाहिँ के हो त भन्दा अह, इए भनेको चाहिँ अह है, फुजी दाइगाकुनो भनेको चाहिँ फुजी विश्वविद्यालय है, फुजी विश्वविद्यालय यानि कि युनिभर्सिटी, युनिभर्सिटी नो भनेको चाहिँ को, नो भनेको चाहिँ को है। अह फुजी दाइगाकु यानि कि फुजी दाइगाकु भनेको फुजी युनिभर्सिटीको, गाकुसेई, गाकुसेई भनेको चाहिँ के हो स्टुडेन्ट, स्टुडेन्ट देश भनेको चाहिँ हो भनेकै बुझ्नुभयो। अह फुजी युनिभर्सिटीको स्टुडेन्ट हो भनेर केटीले भने है, केटीले भने। टिचर हो भनेर सोद्धाखेरि होइन अरे, टिचर होइन अरे, फुजी विश्वविद्यालयको चाहिँ के हो त विद्यार्थी रहेछ। अब यहाँनिर टोट बज्छ होला, टोट बज्छ अनि यसको चाहिँ सारांश भन्छन्, के भन्छन् सुन्नुहोस् है।
カリナさんは富士大学の先生です。
के भने त कारिना सानवा, कारिनाजी चाहिँ, करिना सानवा भनेको चाहिँ करिनाजी चाहिँ फुजी हो, फुजी दाइगाकु, फुजी फुजी दाइगाकुनो भनेको चाहिँ फुजी दाइगाकु भनेको चाहिँ फुजी युनिभर्सिटी नो भनेको चाहिँ को है। फुजी दाइगाकुनो भनेको फुजी युनिभर्सिटीको सेन्सेई देश भने है, सेन्सेई देश भनेर भनेको थियो। सेन्सेई भनेको त टिचर हो, टिचर हो। अब यो फुजी दाइगाकुको टिचर हो र कारिनाजी होइन है। के भनेको थियो यहाँनिर? गाकुसेई भनेको थियो है, गाकुसेई भनेको थियो। इए फुजी दाइगाकुनो गाकुसेई देश भनेको थियो। एकचोटि फेरि यसलाई हेर्नुहोस् त यहाँनिर ओतोको यानि कि केटाले के सोधेको थियो? आनो खाता वा दोनाता देशका उहाँ चाहिँ को हो, त्यो व्यक्ति चाहिँ को हो भनेर सोधेको थियो। अनि केटीले ओन्नाले के भन्छ भन्दा कारिना सान देश, करिनाजी हो भनेर भनी होइन। अनि ओतोको यानि कि केटाले के भन्छ भन्दा सेन्सेई देशका टिचर हो भनेर सोधेको छ। अनि केटीले के भन्छ त इए अह फुजी दाइगाकु नो, फुजी दाइगाकु नो यानि कि फुजी युनिभर्सिटीको गाकुसेई देश, यानि कि गाकुसेई भनेको त स्टुडेन्ट हो, स्टुडेन्ट हो, स्टुडेन्ट हो भनेर केटीले भनी। को रहेछ स्टुडेन्ट भन्दाखेरि कारिनाजी, कारिना सान चाहिँ स्टुडेन्ट रहेछ भनेर अगाडिको संवादमा गरे। त्यसपछि चाहिँ सारांशमा के भने त भन्दाखेरि चाहिँ कारिना सान वा करिनाजी चाहिँ फुजी दाइगाकुनो फुजी विश्वविद्यालयको सेन्सेई देश भनेर भन्यो, यानि कि टिचर हो भनेर भन्यो। टिचर हो त होइन नि त, स्टुडेन्ट हो। त्यही भएर यसमा चाहिँ बाक्सु लाग्छ है, काइट्टा लगाउने है, यो चाहिँ मिलेन है, मिलेन। ल अब हामी अर्को नम्बरमा जाउँ। यो कति नम्बरको थियो? 2 को थियो है। अब 3 को है, 3 अब लास्ट हो 3, ल लास्ट रहेछ है 3। अब 3 को सुनौँ है त। ल ध्यान दिएर सुन्नु होला है, के भन्छ सुन्नुपर्छ।
3。
イーさんは研究者ですか？
केटाले के भने त ईशान वा केनक्युसिया देशका भन्यो। केनक्युसिया भनेको के हो? अनुसन्धानकर्ता है। केटाले के भन्यो त बोय यानि कि केटालाई के भन्छ जापानिजमा? ओतोको भन्छ होइन र। ओतोकोले के भन्यो त ईशान वा इजी चाहिँ केनक्युसिया हो, केनक्युसिया देशका भने है। इजी चाहिँ केनक्युसिया यानि कि अनुसन्धानकर्ता है, कर्ता देशका भनेको चाहिँ हो भनेर सोधेको छ है। इजी चाहिँ अनुसन्धानकर्ता हो यानि कि रिसर्चर हो भनेर केटाले सोध्यो। अब केटीले भन्छ अथवा केटाले भन्छ, कसले के भन्छ सुनौ है।
はい。
ワンさん
high भनेर केटीले भने है, वानसान भन्दै थियो केटाले, त्यो म स्टप गरिहालेँ, अहिले सुनौला है त। ओन्नाले यानि कि केटीले के भने त हाई भने है, हजुर भने, हजुर हो भने है, यस भने है। अब इजी चाहिँ को रहेछ? अनुसन्धानकर्ता रहेछ भन्ने कुरा थाहा भइसक्यो। अनि केटाले वानसान भन्दै थियो, वानसान पछि सुन्नुहोस् है, वानसान
も研究者ですか？
वानसान वा केनक्युसिया देशका भने है, त्यसले भन्न खोजेको त्यही नै हो, वानसान वा केनक्युसिया देशका भन्यो। अब यहाँनिर सुन्नुहोस् है, बुवा यानि कि ओतोकोले के भन्छ, केटाले के भन्छ भन्दा वानसान वा केनक्युसिया देशका भनेर भन्छ है। वान सान वा वानजी चाहिँ देशका है, वान सान वा केनक्युसिया देशका भनेको चाहिँ वानजी चाहिँ केनक्युसिया यानि कि अनुसन्धानकर्ता देशका भनेको चाहिँ हो है। वानजी अनुसन्धानकर्ता हो भनेर केटाले सोधे है, फेरि सोधे है केटाले। अब केटीले भन्छ होला, के भन्छ होला सुनौ है, ओन्नाले के भन्छ सुनौ है त। केटीले के भन्छ,
いいえ、ワンさんは医者です。
इए वानसान वा इसिया देश भने, इसिया भनेको के हो थाहा छ? इए अह वानसान वा वानजी चाहिँ इसिया भनेको थियो होइन, इसिया देश अरे। इसिया भनेको के हो? डक्टर, डक्टर है। इस्या भनेको के रहेछ? डक्टर। इए वान सान वा इस्या देश। वानजी चाहिँ के हो त? डक्टर हो भने है। केन्क्युसिया हो भनेर सोद्धाखेरि डक्टर हो भनेर भन्यो। अब टुट भन्छ अनि के भन्छ सुन्नु है।
ワンさんは研究者じゃありません。
के भन्यो त? वान सान वा केन्क्युसिया जिया आरिमासेन। वान सान वा केन्क्युसिया जिया आरिमासेन भने है। के भन्यो? लेख्यो है त। वान सान वा केन्क्युसिया हो, केन्क्युसिया जिया आरिमासेन भने हैन, जिया आरिमासेन भने हैन। ल, वान सान वा केन्क्युसिया जिया आरिमासेन भन्यो। भनेको के हो त भन्दा वानजी चाहिँ केन्क्युसिया यानि कि अनुसन्धानकर्ता होइन भने है। केन्क्युसिया जिया आरिमासेन, वानजी चाहिँ अनुसन्धानकर्ता होइन अरे, हो र हो कि होइन? वान सान वा इस्यादेश भनिसकेको छ यहाँ। वानजी त डक्टर हो नि त, कहाँ केन्क्युसिया हो र? होइन नि त। होइन भने होइन नै भनेको छ भने के हुन्छ? यो मिल्यो है। यो चाहिँ के भयो त? मारु भयो, मारु भयो है। यो चाहिँ मिल्यो है। 3 नम्बरकोमा चाहिँ गोलो लगाउने यानि कि मारु लगाउने है। 3 नम्बरको चाहिँ मिल्यो है त। ल, हाम्रो यो लेसन वानको चाहिँ लिसनिङको पार्ट चाहिँ सकिएको छ है। लिसनिङको पार्ट चाहिँ यति नै हो। 1को पनि मैले अघिल्लो क्लासमा पढाइसकेको छु। आज 2को र 3को चाहिँ यो क्लासमा हामीले पढेका छौँ। सायद बुझ्नुभयो होला, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मैले तपाईँहरूलाई कमेन्ट मार्फत पनि बुझाउने प्रयास गर्छु। अथवा हामी चाहिँ पर्सनल्ली कनेक्ट हुन चाहन्छ भने चाहिँ मलाई चाहिँ कमेन्टमा मैले तपाईँहरूलाई नम्बरहरू छोडिदिउँला, वाट्सएप नम्बरहरू दिउँला, मसँग पर्सनल्ली कनेक्ट हुन चाहनुहुन्छ भने है। आजको लागि क्लास यति नै भयो। अर्को क्लासमा चाहिँ हामी 4 नम्बर र 5 नम्बरको यानि कि मन्दाईको नै रिडिङ पार्ट चाहिँ गर्नेछौँ। अर्को क्लासमा भेट हुनेछौँ। आजको लागि यति नै भयो। हस्त, धन्यवाद।